हामी राष्ट्रिय परिचयपत्र बनाएका छौँ सभामुख महोदय। राष्ट्रिय परिचयपत्रमा हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो मान्यता, चाहे टोपी होस्, चाहे धोती होस्, चाहे दौरा होस्, चाहे घलेक होस्, चाहे सिन्दुर होस्, चाहे पति होस्, यसलाई लाउन पाइँदैन भनेर संसारमा कहीँ पनि भन्न सकिँदैन। यो सदनमा गरिबका कुरा उठ्न पर्यो। औषधि नपाएका, बत्ती काटिएका, पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा? अझै हाम्रो सरकार, म राख्न चाहन्छु, 34 वर्षको हाम्रो उपहार, बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार, ठुला बडाको कुरा गर्ने, जनताको कुरा नगर्ने, बालुवा पनि देख्न नहुने, रुख पनि देख्न नहुने, मुलुक राम्रो भएको पनि देख्न नहुने। यो सदनमा पहिले पनि निवेदन गरेको छु, 2 मिटर बाटो बढाउनलाई 20 मिटर बाटो खन्ने कमिसनका निम्ति गर्दा आज बसबाट यस्ता मान्छे मरे, यसको जिम्मेवार कसले लिने? छलफल कसले गर्ने? जनताको मत लिने, तर कुरा छलफल गर्दाखेरि ठुला मात्रै मात्रैको गर्ने, यसरी मुलुक अगाडि बढ्न सक्दैन सभामुख महोदय। यही सदनमा 3 दिन भयो 21 अरब पैसा उठाउने वा छोडिदिने वा उसले तिर्ने, हाम्रो सदनमा दोहोरी चलेको छ सभामुख महोदय। 1,75,000 जनताले पैसा तिर्न नसकेर उनीहरूको बिजुली काटिएको छ सभामुख महोदय। तिनको अब गरिबको बन्न पर्यो। कुनै पनि सडक, कुनै पनि भवन, कुनै पनि कार्यालय समयमा सिद्ध्याउनु पर्यो। समयमा सिद्धिएन भने मुलुकको कसरी प्रगति हुन्छ? आज 30 वर्षमा हामीले सत्ता परिवर्तनको ओलम्पिक गेममा पहिला छौँ, त्यति मात्र होइन, क्षमताहीन युवाहरूको निर्माणमा अन्तिमबाट दोस्रोमा छौँ। मात्र होइन, नेपालमा जन्मने बच्चाहरू 25% पोखरा बच्चाहरू जन्मिन्छन्। यो उपहार हामीले विगतबाट प्राप्त गरेका छौँ। यो सरकारले सामना गर्नुपर्ने छ। यसका निम्ति हाम्रो समाज कस्तो? हाम्रो समाजमा आशा हराएको छ, विश्वास टुटेको छ। त्यति मात्र होइन, केही हुँदैन, केही भएन भन्ने न्यारेटिभ छ। यसलाई पनि, यो चुनौतीहरूको पनि सामना गर्नुपर्ने छ। तसर्थ केही सजिलोको निम्ति, नेपाल हितका निम्ति मैले केही कुराहरू राख्दैछु। सांस्कृतिक र सामाजिक रूपमा पहिले मैले यो देशलाई हेरेको छु। गाउँपालिका 1 2 3 4 भयो, गाउँपालिका त्यही भयो, नगरपालिका महानगरपालिका त्यही भयो। म जुन स्तरमा मेरो नागरिक मेरो पासपोर्ट बनेको थियो, आज त्यो छैन सभामुख महोदय। 1 2 भएर जान्छ। जो देश बनायौँ, विगतमा हाम्रा धेरै धेरै पहिचानहरू थिए। भूगोलको आधारमा हेर्दा सभामुख महोदय, मेरो पालिका गुल्मीमा मेरो गाउँको नाउँ हुङ्गा थियो, मेरो वार्ड 7 थियो, त्यसको नाम गुङटुङ थियो, त्यसको अन्त भएको रहेछ। त्यसकारण मैले सभामुखजी मार्फत हामीले यसलाई करेक्सन गरौँ, पहिलाको पहिचानलाई हामीले मेटाउन हुँदैन, यो मैले आग्रह गर्न चाहेँ। यो ठुलो गल्ती हामीले गरेका रहेछौँ। त्यसको पहिचान हो, पहिचानलाई मेट्ने अधिकार हामीलाई छैन। आज सिख धर्मावलम्बीहरू जसकोमा साफा लगाउँछन्, के त्यो देशमा हटाएर फोटो खिचिन्छ? के मुस्लिम समुदायको दाढी, महिलाहरूले लाउने बुर्काहरूलाई हटाउन सकिन्छ? त्यसैले हामी बहकिएका छौँ। जो हाम्रो सम्पत्ति हो, जो हाम्रो मान्यता हो, जो हाम्रो मूल्य हो, त्यसमाथि अपमान भएको छ। जतिसुकै भाषण गरे पनि, जतिसुकै बजेटहरू छुट्याए पनि हामीले यो मुलुकको प्रगति गर्न सक्दैनौँ। त्यसकारण वर्तमान सरकारले यो कुरालाई पहिलो प्राथमिकता बनाएर राखोस् भन्ने राख्न चाहन्छु। यसलाई हामीले कदर गर्नुपर्छ, यो हाम्रो सम्पत्ति हो, यस कुरामा वर्तमान सरकारले करेक्सन गरोस् भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो, केही कुराहरू जनतासित भलै हाम्रो सदनमा ठुला कुरा उठ्छन्, ठुला मानेका मान्छेका बारेमा छलफल हुन्छन्, ठुला योजनाका बारेमा कुरा हुन्छन्, तर जनतासित महत्त्वपूर्ण, जनतासित आवश्यक पर्ने कुराहरू हामी बाहिर गएका छौँ। त्यसकारणले मैले पहिलो पोइन्ट शिक्षालाई सभामुख महोदय, हाम्रो शिक्षामा हामी धेरै ठुला कुरा गऱ्यौँ, तर समयमा परीक्षा, समयमा रिजल्ट र आवश्यकता अनुसार पाठ्य कुरा होइन भने यो मुलुक अगाडि बढ्न सक्दैन। नेपालको पैसा बाहिर जान दिने, हामीले भिख मागेर नेपाल चलाउने यो कुरा कदापि पनि सही भन्ने कुरा मैले राख्न चाहेँ। पाँचौँ कुरा, अब हाम्रो बच्चाहरू खेलमा, सङ्गीतमा विश्व सबैभन्दा ठुलो भने हामीले तल्लो तहदेखि नै खेलमा, सङ्गीतमा बच्चाहरूलाई जोड्नुपर्छ, त्यसले मात्रै समृद्धि ल्याउन। हाम्रा बच्चाहरूले भर्खर एसिए दिएका छन्। अब हामीले योभन्दा अगाडिको शिक्षा मन्त्रीजीको पहलमा असफल बच्चाहरूले फेरि पूरक परीक्षा दिन पाउँदैछन्। यो अत्यन्तै ठुलो आशाजनक कुरा हो। तर त्यहाँ पनि बच्चाहरू असफल होलान्, त्यसलाई ती बच्चाहरूले आफ्नो परिवारमा भन्न सक्छ, बाबा आमा मैले अब मेरो एसिए बिग्रे पनि चाहिँ सेफको काम गर्न सिक्ने भए, ड्राइभिङको काम गर्न सिक्ने भए, बिजुलीको काम गर्न सक्ने भए भन्न त्यसले समाजमा आशा जगाउँछ। एउटा रोग हाम्रो त्यो देश होइन। आज बङ्गलादेशमा कति विद्यार्थीहरू डाक्टर पढ्न जाँदो रहेछन्, कति विद्यार्थीहरू नर्स पढ्न जाँदो रहेछन्, त्यो हामीले नेपालमा गर्न पर्दैन। नेपालको सम्पत्ति कति जाँदो रहेछ। त्यसकारण गुणमा हामीले कसैसित सम्झौँ हुँदैन, तर नेपालमा डाक्टर, इन्जिनियरहरू, नर्सेसहरू नेपालमा पढ्ने व्यवस्था गर्न पर्नुपर्छ सभामुख महोदय। होइन मलाई लाग्छ अहिले शिक्षा विधेयक आएको छ, त्यो शिक्षा विधेयकलाई हामीले हेडमास्टरलाई कुनै पनि नेतृत्व इच्छा भएन भने, कुनै नेतृत्व दृढ भएन भने, कुनै नेतृत्वले आफ्नो संस्थालाई आफ्नो ठाउँ कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यसकारणले विद्यालयका हेडमास्टरलाई शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्यो भने त्यो हेडमास्टरबाट, त्यो नेताबाट शिक्षा क्षेत्र अगाडि बढ्न सक्छ। त्यसरी नै विश्वविद्यालयको मलाई लागेको छ, आज विश्वविद्यालयमा नेताविहीन जस्तो छ। त्यहाँको प्रोफेसरलाई जसले रिसर्चमा अन्तर्राष्ट्रिय रिसर्च पेपरहरू, आर्टिकलहरू निकाल्छ, ती व्यक्तिहरूलाई हामीले प्राध्यापक गऱ्यौँ, तिनलाई हामीले प्रोफेसर गरायौँ भने त्यो नेतृत्वले मात्रै विश्वविद्यालय चलाउन सक्दो रहेछ। विश्वको यही कुरा नै सभामुख महोदय मार्फत म नयाँ सरकारले सुनोस् भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, हामी का मानिसहरू सम्पन्न कुरा गर्छौँ, तर हाम्रो देश त्यस्तो छैन। आज स्वास्थ्य क्षेत्रमा सरकारले दिन्छ, तर जसले गर्न सक्छ।